हेलो दोस्तो guys, welcome back to my new vlog। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? यता म पनि सन्चै छु, आरामै। यो भ्यू चाहिँ रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 होलेरीमा पर्छ। यो भिडियो चाहिँ महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्छु। ढिला नगरी म भिडियोलाई अगाडि बढाउँछु। यो चाहिँ यता देख्न सक्नुहुनेछ, यो चाहिँ पुलिसहरू हुन् होइन। यो चाहिँ सन् 1900 कति कति ट्याक्कै मलाई पनि थाहा भएन होइन। माओवादी कालमा द्वन्द्व आन्दोलन रोल्पा रुकुमतिर आन्दोलन भइरहेको थियो नि त, त्यो बेलाको ऊ साबिकहरू मूर्तिहरू अहिले बनाएको छ। सेम टु सेम हेर्न सक्नुहुन्छ ऊ, तर यिनी उसका सिमेन्टका हुन् होइन, तर सेम छ के। यतातिर पुलिसहरू बस्ने गर्थ्यो होइन, पुलिसको क्याम्प थियो पुलिस बस्ने। उतातिर माथितिर देख्न सक्नुहुन्छ, माथितिर चाहिँ मन्दिर, माथितिर चाहिँ टक्कै ऊ भइरहेछ, देख्न सक्नुहुन्छ। जुम, मेरो क्यामेराको जुम चाहिँ हुन्न। माथितिर माओवादीहरू माथितिर हमला गर्ने, आक्रमण गर्ने माथितिरबाट गर्थे भने पुलिसको क्याम्प चाहिँ यहाँ थियो। पुलिसको क्याम्पमा माथितिरबाट आन्दोलन मचिन्थ्यो होइन। देख्न सक्नुहुन्छ पुरै सेम टु सेम छ के, हेर्नुहोस् न, सेम सेम मान्छे, पुरै सेम मान्छे छ होइन। यता देख्न सक्नुहुन्छ, यतातिर पुरै सेम सेम टु सेम मान्छे छ होइन। उता यहाँदेखि पुलिसहरूले फायरिङ गर्थे। यो ठाउँमा धेरै पुलिसहरू पनि मरे धेरै आन्दोलनमा। उतातिर तलतिरको एउटा, यता चाहिँ एउटा छ, एउटा पुलिस, अनि यता चाहिँ पुरै ऊ छ, एउटा बस्छ नि त भित्र, भित्र देख्न सक्नुहुन्छ। एउटा पुलिस चाहिँ यहाँ बसेको हुन्थ्यो होला अघि, हामीले त देखिनौँ होइन। मेरो घर चाहिँ यहीँ हो हुन त, तर त्यही पनि मैले देखिनँ, म बचपनै सानै थिएँ होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै 2052 फागुन 1 गते देशमा चलेको यो 2052 सालमा यो आन्दोलन भएको रहेछ होइन। 2052 साल फागुन 1 गते बाट आन्दोलन भएको माओवादी द्वन्द्व काल सबैले थाहा पाउनु भयो होला। रोल्पा रुकुमतिर पुरै द्वन्द्व मचिरहेको थियो नि त, त्यो बेला को साबिकहरू टक्कै देख्न सक्नुहुन्छ। ऊ साबिकहरू यो यताउता हेर्न सक्नुहुन्छ, पुरै चिसो मौसम, हावा, यताउता भ्यूहरू देख्न सक्नुहुन्छ। यता टक्कै चिसो हावा, यतातिर आउनुभयो भने यतातिर पनि घुम्नु होला, यता आयो भने। यता चाहिँ एउटा क्याम्पको घर रहेछ होइन, पहिलाको देख्न सक्नुहुनेछ। यो चाहिँ घर रहेछ, एउटा घर। अनि उता तपाईँलाई देखाउन गइरहेको छु। यता चाहिँ एउटा आर्मी बस्दो रहेछ होइन, पुलिस बस्दो रहेछ यता एउटा, यता चाहिँ एउटा पुलिस बस्दो रहेछ। अनि यता चाहिँ एउटा पुलिस बस्ने घर रहेछ होइन, यो पुलिस बस्ने घर त होला। उता गइरहेको छु होइन, म उता जान्छु, उता देखाउन चाहन्छु हजुरहरूलाई। यतातिर चाहिँ पुरै हरियाली डाँडा पाखा छ होइन। यो रोल्पा रुकुम तिर देख्न सक्नुहुनेछ। यता पुरै पुलिसहरू, आर्मीहरू उसको साथ पुरै बसिरहेछन् होइन। उता माथितिर चाहिँ पुरै ऊहरू आर्मी, माथितिर चाहिँ पुरै माओवादीहरूले हमला गर्ने ठाउँ हो माथितिरबाट। यहाँ तलतिर चाहिँ पुलिसहरू यताउताको फायरिङ हुन्थ्यो अरे पहिला, भनेको सुनेको होइन। यता चाहिँ शहीदहरूको नाम लेखिया छ होइन। यता चाहिँ शहीदहरूको नाम लेखिया छ। म यो नामहरू हजुरको माझ बोलाउन चाहेन, अर्को भिडियोमा बोलाउँछु। यो नाम चाहिँ टक्कै शहीदहरूको नाम कति मरे के गरे टक्कै हेर्न सक्नुहुन्छ आफै। म चाहिँ लामो भिडियो हुनलाई म यो सबै पढ्न सकिनँ, त्यसकारण माफ माग्छु। ओके, भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।